Hello everyone, welcome to you all in my YouTube channel. म दिपेश जीएम। आज हामी इन्टिग्रेसनको एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आएको छौँ। क्वेसन यस्तो रहेको छ, integral 2x plus 3 root over 3x plus 1 dx रहेको छ। अब यसलाई सोल्युसन गरौँ। कसरी गर्नु त भन्दा अब जस्तै अब यहाँ रुटको टर्म 3x plus 1 छ कि छैन हो, यो 2x plus 3लाई 3x plus 1 गराउने कोसिस गर्ने है त। अब यता हेरौँ कसरी बन्छ होला त 3x plus 7 भन्दा solution twice x plus 3 root over 3x plus 1 यो लेखौँ dx, यो हुन्छ कि हुन्न इक्वल्स टु। अब 3x plus 1 गराउनु पर्ने छ भनेपछि सुरुमा त यो के गर्नु पर्यो, यो टर्मलाई चाहिँ 2 कमन टार्नु है त। 2 कमन टानेपछि के हुन्छ, x plus 3 by 2 हुन्छ कि हुन्न। यो टर्म र यो टर्म इक्वल हो कि होइन हेर्नु त, खुलाएर हेर्दा चाहिँ माथिको टर्म बन्छ हो कि होइन, यसलाई खुलाएर हेर्नु 2 x plus 3 by 2 भन्नु र हेर्नु त 2x plus 3 by 2 भनेको हेर्नु त 2 र 2 क्यान्सल भएर 2x plus 3 आएको होइन। भनेपछि यो टर्म र यो टर्म के रहेछ, इक्वल रहेछ कि रहेछ भनेपछि यो टर्मबाट यो टर्म लेखेँ मैले 2 कमन टाने, root over 3x plus 1 हाम्रो छँदैछ dx हो कि होइन। अब x त भयो, अब यहाँ 3x plus 1 गराउनु चाहिएको छ भनेपछि अब यो टर्मलाई चाहिँ 3ले मल्टिप्लाई गरौँ, 2 अपन 3 इन्टु 3। अब हेर्नु त 3ले मल्टिप्लाई गर्न पाइयो पाइनँ, x plus 3 by 2 root over 3x plus 1 dx भयो हो कि होइन। हेर्नु त मैले किन यहाँ 3 किन मैले थपेँ त भन्दा 3ले मल्टिप्लाई गरेपछि यही टर्म बन्छ कि बन्दैन हेर्नु त, 2 अपन 3 3ले मल्टिप्लाई गरौँ, 3x plus 3 3 त 9 हुन्छ कि हुन्न, 9 upon 2 root over 3x plus 1 हो कि होइन dx। अब यता हेर्नु त के गरेपछि 3x plus 1 आउँछ होला, 3x plus 1 गराउनु पऱ्यो नि त, एउटा 3x त भयो प्लस 1 भएन भनेपछि लेखिहालौँ 3x plus 1। अब 9 बाई 2मा 1 गइसक्यो भनेपछि कति हुन्छ त, 7 बाई 2 बच्छ कि बच्दैन हेर्नु त, 1 प्लस 7 बाई 2 भन्ने एउटै हो कि हेर्नु, 1 प्लस 7 बाई 2 भन्नु हेर्नु त, 1 प्लस 7 बाई 2 भनेको 2 प्लस 7 बाई 2 भयो, कति हुन्छ 9 बाई 2 हुन्छ कि हुन्न। 9 बाई 2 भन्नु र यो 1 प्लस 7 बाई 2 भन्ने एउटै हुन्छ कि रहेछ भनेपछि हेर्नु त मैले 9 बाई 2लाई 1 प्लस 7 बाई 2 लेख्न पाएँ पाइनँ, किन 1 गराएँ त भन्दा 3x plus 1 चाहिएको छ, 3x plus 1 गराएँ, 3x plus 1 dx हो कि होइन, यो हुन्छ भनेपछि अब हेर्नु त 2 बाई 3 यसले के लेख्न पाइयो 3x plus 1 अनि प्लस 7 बाई 2 लेख्न पाइयो पाइनँ, यसरी छुट्टा छुट्टै यो र यो भन्दा नि एउटै त हो नि हो कि होइन, 3x plus 1 dx हो कि होइन, यो लेख्न पाइयो भनेपछि अब हेर्नु त के हुन्छ, अब खुलामा एकपटक 2 बाई 3 3x plus 1 हो कि होइन, 3x plus 1 root over 3x plus 1 dx लेख्न पाइयो पाइनँ, पाइयो। प्लस अब फेरि के हुन्छ हेर्नु त, यो र यसलाई खुलायो भनेपछि मैले के हुन्छ, अब यो र यसलाई पनि भित्र के गर्नु पऱ्यो त, खुलाउनु पऱ्यो कि परेन, पऱ्यो हो कि होइन। भनेपछि 7 इन्टु 2 कति हुन्छ, 7 बाई 3 मात्र बच्ने भयो, 7 बाई 3 हो कि होइन, 7 by 3 root over 3x plus 1 dx हो कि होइन। किन त भन्दा हेर्नु त यो टर्म र यो टर्मले खुलायो, अब यो टर्मले यो टर्मलाई पनि त खुलाउँछ नि त, हो कि होइन? त्यही भयो कि भएन? भयो, हो कि होइन? किन त भन्दा यो 2/3 र 7/3ले मल्टिप्लाई गर्दा चाहिँ त्यही टर्म आयो, हो कि होइन? भनेपछि अब 7/3 आयो, यो 2/3ले यो 7/2ले मल्टिप्लाई गर्दा 7/3 रिमेनिङ भयो अनि रिमेनिङ टर्म √3x plus 1 छँदैछ, हो कि होइन? इक्वल टु के हुन्छ? 2/3 बाहिर आयो हाम्रो, 3x plus 1, हो कि होइन? 3x plus 1को पावर 1/2 लेख्न पाइयो, पाइएन? Dx plus 7/3 3x plus 1को power के हुन्छ त? 1/2 dx। यो हुन्छ भन्दा हुन्छ। यो हुन्छ भनेपछि अब हेर्नु यता के हुन्छ त भन्दा 2/3 integration of 3x plus 1को power सिधै लेख्छु म, 1/2 प्लस 1 भनेको 3/2 dx plus 7/3, यहाँ इन्टिग्रेसन छ, हो कि होइन? इन्टिग्रेसन छ भनेपछि 3x plus 1को power 1/2 dx यो भयो, हो कि होइन? यो भयो भनेपछि अब यता हेर्नु, 2/3, अब हामीलाई थाहा छ ax plus बीको पावर n dx formula के हुन्छ? Ax plus बीको power n plus 1 by n plus 1 a हुन्छ कि हुन्न? एक्सको कोएफिसिएन्ट ए छ भनेपछि यही हुन्छ, भनेपछि यही लेख्न पाइयो। 3x plus 1को power 3/2 plus 1 divide by 3/2 plus 1 into 3 लेख्न पाइयो, किन कोएफिसिएन्ट 3 छ एक्सको, plus 7/3 3x plus 1को power 1/2 plus 1 divide by 1/2 plus 1, एक्सको coefficient 3 छ, प्लस सी भयो, हो कि होइन? यो भयो भएपछि के लेख्न पाइयो त भन्दा अब यता हेर्नु, 1/2, अब सिम्प्लिफाई मात्र गर्ने हो, 2/3 3x plus 1को पावर कति हुन्छ? 5/2 हुन्छ। 5/2 divide by 3 into 5/2 नै भयो पनि, plus 7/3 3x plus 1को power यो कति भयो त? 3/2 divide by 3 into 3/2 भयो, हो कि होइन? भयो, प्लस सी हाम्रो एज it नै छ, हो कि होइन? यो छ भनेपछि अब के हुने भयो त? 2/3 यो भनेको के हुने भयो त? 2 उल्टेरमा जाने भयो, 2 अपन 5 3 जा 15, 3x plus 1को पावर 5/2 हाम्रो छँदैछ, हो कि होइन? यो छ, प्लस 7/3 इन्टु 2 माथि जाने भयो उल्टेर, 3 3 जा 9, 3x plus 1को power 3/2 plus C यो आयो, हो कि होइन? अब थोरै सिम्प्लिफाई गरौँ, हाम्रो एन्सर आइसक्यो नजिक नजिक। 2 2 जा 4 बाई 15 3 जा 45, 15 3 जा 45, हो कि होइन? 3x plus 1को power 5/2 plus 7 2 जा 14, 14 by 27, 3x plus 1को power 3/2 plus C. यही नै के भयो त? हाम्रो फाइनल एन्सर भयो है त। अलिकति कन्सियस हुन पर्ने चाहिँ हाम्रो यहाँ फर्स्ट स्टेपमा है त। यहाँ चाहिँ एकदम अलिकति कन्सियस हुनुपर्छ है, किनकि थ्री एक्स प्लस वान गर्नुपर्ने छ नि त, हो कि? थ्री एक्स प्लस वान गर्नुपर्ने छ, त्यो थ्री एक्स प्लस वान यहाँ हाम्रो यहाँ आएर भयो, हो कि? त्यही भएर एकदम ध्यान दिनु होला है त। रुटमा आउँछ भने चाहिँ बाहिरको टर्मलाई चाहिँ रुटको टर्ममा कन्भर्ट गर्नै पर्छ भनेर यो चाहिँ सम्झिनु होला है त। यही नै भयो। यति गरेपछि हाम्रो 4 मार्क्स आउँछ। आजको लागि यति नै गर्न चाहेँ। अब हामी नेक्स्ट क्लासमा योसँग रिलेटेड फर्दर क्वेसनहरू गर्नेछौँ। हस् त, thank you.